सो रोमेन रेन्जले एकपटक पनि ब्रन ब्रेकरलाई स्पेयर हान्न पाएको छैन है। ओके, सो र बिफोर समर स्ल्याम सकिसक्यो। रोमेन रेन्ज, CM punk, Gunther, जे उसो, ब्रन्सन रिड, ब्रन ब्रेकर, पल हेमन सबैजना आजको सोमा थिए। एउटा दुईटा म्याचेसहरू पनि दामी नै लाग्यो। अझ झन् मेन इभेन्ट त बवाल भन्दा पनि बवालै लाग्यो। And also TLC match for the SmackDown tag team च्याम्पियनसिपको लागि त्यो पनि सन्डेको दिन अफिसियल गरिदिइसक्यो। सो ओभरअल सो के कस्तो लाग्यो मलाई सबै रिभ्यू यो भिडियोमा म गर्ने नै छु, त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोला। This is Sagar and you're watching Wrestle Nepal. So show start हुनुभन्दा अगाडि हल्क होगनको लागि ट्रिब्युट दिन्छ होइन सबै रको रस्टर्सहरू। अनि त्यसपछि अडियन्सहरू पनि आफ्नो सिटबाट उठेर 10 पटक बेल रिङ गरेर साइलेन्स देखाउँछन्। आजको रको भिडियो प्याकेजमा चाहिँ हल्क होगनको चाइल्डहुडदेखि अब जति पनि कन्ट्रिब्युसन दियो त्यस्तोवाला भिडियो प्याकेज जस राम्रोवाला स्विट एन्ड सिम्पल बनाएको थियो। सबैजना स्याड थिए, तर मेरो आँखा चाहिँ डोमिनिकमा गइरहेको थियो होइन। उसले त्यही चुइगम चपाउँदै त्यो झ्याउ माने जस्तो अनुहार देखाएको थियो। त्यो यो चाहिँ मलाई चाहिँ एकदमै हाँसो लागेर, हुन त अब हाँस्न मिल्दैन यस्तो कुरामा, त्यही पनि मलाई हाँसो लाग्यो। त्यसपछि र स्टार्ट हुन्छ ड्रोन क्यामेरा सर्टबाट, डाइरेक्ट जे उसोको थिम सङमा प्ले हुन्छ। एकछिन टाइम लगाउँछ होइन। अनि त्यसपछि रिङमा आइसकेपछि फेरि वान मोर टाइम भनिसकेका हुन्छ, तर यो पटक पल हेमनले लेडिज एन्ड जेन्टलमेन भनेर भन्छ होइन। क्राउडले डेन्जर बु गरे हुन्छ। त्यसपछि पल हेमनले जुन बेला "Ladies and gentlemen, my name is" भन्न लाग्छ, त्यही बेला क्राउडले बु गरे हुन्छ होइन। अनि त्यसपछि पल हेमनले त्यही त्यो क्राउडलाई मक गर्दै मेरो नाम बु होइन, मेरो नाम पल हेमन हो भनेर भन्छ होइन। त्यो वाला चाहिँ एकदमै हाँसो लाग्दै थियो। त्यसपछि ऊ रिङमा आइसकेपछि मैले तँलाई डिसरेस्पेक्ट गर्न खोजेको होइन भनेर जे उसोलाई भन्छ। आजको मेन इभेन्टमा तेरो र ब्रन्सन रिडको म्याच छ, तर म अहिले यता मेरो पहिलाको ब्लड लाइन मेम्बरसँग कुरा गर्न आयो, मेरो मनको कुरा भन्न आएको छु म तेरो लागि भनेर रिङमा गइरहेको हुन्छ। जे उसोले चस्मा खोल्छ, पुरै रिसाइरहेको हुन्छ होइन। त्यसपछि त पल हेमन डराउँछ होइन, भाग्न थाल्छ त्यहाँबाट। ठ्याक्क रिङको एजमा उभिरहेको हुन्छ होइन, त त यहाँसम्म पनि जम्प गर्न सक्छस् है भनेर फेरि भागेर ऱ्याम्पनिर लाग्छ। ओटिसीको च्यान्ट्स डेन्जर लाउड पाराले गरेको थियो होइन। आजको क्राउड चाहिँ लास्टै इनर्जेटिकै लाग्यो मलाई। फ्यामिली फ्यामिली मात्रै भन्छस् तैँले, तर कुन बेला त्यही फ्यामिलीले नै तँलाई डुबाएर जान्छ। बरु तैँले आफ्नो फ्यामिलीलाई होइन मलाई ट्रस्ट गर भनेर भन्छ। तेरो मम्मीले सानोमा तँलाई स्यान्टा क्लसले गिफ्टहरू क्रिसमस ट्रीमा लुकाएर जान्थ्यो भन्ने कुरा तैँले पताइस्, त्यो कुरा सबै झुटो हो। हुन त दुनियाँभरिको मम्मीहरूले झुटो नै बोल्छन् यस्तो कुरामा, एक्सेप्ट जुइस मदर, किनभने मेरो ट्राइब तेरो ट्राइब भन्दा बेटर छ भनेर भन्छ होइन। डेन्जरै भन्या यो चाहिँ। अब खै अब के भनौँ, अब यो स्क्रिप्टमा थियो कि थिएन, अब हुन त पल हेमनलाई रोक्न सक्ने कोही पनि छैन होइन यो डब्लुडब्लुईमा। त्यसपछि रिकिसीको नेम मेन्सन गर्छ उसले, अनि रिकिसीले जे जस्तो कुरा भन्यो तँलाई त्यो पनि सबै झुटो हो। त्यसपछि उसले रोमेन रेन्जको कुरा निकाल्छ। रोमेन रेन्ज आफू ट्राइबल चिफ बनिसकेपछि नेक्स्ट ट्राइबल चिफ कसलाई बनाउने भन्ने कुरा सोच्दा तँलाई त त्यसले कहिले पनि चुज गरेन, उसले बरु सोलोलाई चुज गर्यो भनेर भन्छ। के तँलाई लाग्छ रोमेन रेन्जले जे उसो पनि म जस्तो रिच होस्, म जस्तो फेमस होस् भन्ने कुरा सोच्छ भनेर? जुन कि त्यो कुरा कहिले पनि उसले सोच्दैन, किनभने उसले पनि तँलाई सबै कुरा झुटो नै बोल्छ भन्ने टाइपकोले पुरै म्यानिपुलेट गरेर हुन्छ जे उसोलाई। अनि लास्टमा त्यही "I love you Jey Uso, you are just like my family" भनेर अनि इट गरे हुन्छ होइन। जे उसो हल्काले हाँसिसकेको थियो। त्यसपछि जे उसोले रिसाउँदै प्रोमो कट गर्न थाल्छ होइन। हुन त मैले अगाडिको अलिकति केही पनि बुझेन, जस्ट त्यो अब तेरो यत्रो हिम्मत कि तैँले मेरो फ्यामिलीको बारेमा कुरा गर्नलाई भन्ने टाइपको कुरा गर्छ बिचमा। अनि त्यसपछि तँ किन यहाँ आएर रोमेन रोमेन गरिरहेछस्, म वर्ल्ड हेभीवेट च्याम्पियनसिप जितेको पनि आफ्नै दममा जितेको हो, अनि म अहिले जुन पोजिसनमा अहिले यता छु त्यो पनि आफ्नै दममा छु। अनि त्यसपछि तैँले रोमेन रेन्जलाई रेसलमेनियामा स्क्रु गरिस्, मैले वर्ल्ड च्याम्पियनसिपको अपर्च्युनिटी पनि गुमाएँ तेरो केटाहरूले गर्दा। आजको मेन इभेन्टमा मैले तँलाई बताउँछु कि म को हो भन्ने टाइपकोले भन्छ। अनि त्यसपछि आफ्नो म्युजिक प्ले गर्न थाल्छ अनि यो सेगमेन्ट सकिन्छ। स्टार्टिङ ठिकठाकै भयो भनौँ। त्यसपछि आउँछ six mix tag team match, AJ Styles, Asuka र काइरी सेन भर्सेस रक्जेन, रकेल रोड्रिगेज, डोमिनिकको बिचमा। सुरुमै डोमिनिकले मक गर्छ होइन एजे स्टाइल्सलाई बेल रिङ हुनुभन्दा अगाडि, लास्टै चुल गरेर हुन्छ होइन म्याचभरि। जस म्याच क्विकली स्टार्ट हुन्छ। काइरी सेनले पनि एउटा पोइन्टमा चाहिँ खतरा स्पेयर हान्छ, त्यो वाला चाहिँ दामी नै लागेको थियो मलाई। अनि हल्का हट ट्याग पनि हुन्छ एजे स्टाइल्सलाई, किनभने अगाडिबाट उसले ट्याग पाउन्न। क्राउडहरूले एकदमै खतरा we want AJ स्टाइल्सको पनि चान्स गरिरहेको हुन्छ त्यहाँ भन्नाले हुन्छ नि ट्यागको लागि। हट ट्याग पाइसकेपछि एजे स्टाइल्सले रिङको बाहिरबाट डोमिनिकलाई तान्छ, सुरुमा रिङमा दह्रो अट्याक गर्छ। जस ओभरअल म्याच हेर्नलाई रमाइलो थियो मलाई चाहिँ। जस्ट यो एजे स्टाइल्स र डोमिनिकको चाहिँ अब स्टोरी कतिको अगाडि बढ्छ हुन्छ नि, हुन त धेरै अगाडि बढिसकेको छ, तर आजको म्याचबाट चाहिँ कस्तो गर्छ डब्लुडब्लुईले जस्तो लागिरहेको थियो। सो म्याचको एन्डतिर के हुन्छ भनेपछि फिनोमिनल फोर आर्म हान्नको लागि रेडी भएको हुन्छ रकजेन आएर डिस्ट्र्याक्ट गर्छ होइन, सुरुमा अट्याक गर्नको लागि जान्छ एजे स्टाइल्सलाई, उसले हल्का डज गर्छ, रकजेन रिङको बाहिर जान्छ। आस्काले रिङको बाहिरै रकजेन र रकेल रोड्रिगेजलाई अट्याक गरिदिन्छ। काइरी सेन र एजे स्टाइल्सले हल्का टिमवर्क गरेर त्यो रिङभन्दा बाहिर अट्याक गरिदिन्छ रकेल रोड्रिगेज र रकजेनलाई। अनि लास्टमा एजे स्टाइल्सले डोमिनिकलाई फिनोमिनल फोरआर्म हानेर यो म्याच जित्छ। जस केमिस्ट्री मलाई दामी नै लाग्यो एजे स्टाइल्स, काइरी सेन अनि आस्काको बिचमा। त्यसपछि आउँछ सेमस भर्सेस ग्रेसन वालरको म्याच। अब यो म्याच हुनुको कारण जस्ट ब्याक स्टेजमा हल्का हिटेड आर्गुमेन्ट भएको हुन्छ। अस्टिन थ्योरी आइसकेपछि बल्ल रमाइलो अझ बढी हुन्छ जस्तो लागिरहेछ मलाई। अब हल्का मिस्टेक चाहिँ डब्लुडब्लुईले के गर्यो भनेपछि यिनीहरूको स्टोरी लाइनमा धेरै फोकसै गरेन। अब लास्ट टाइमको सोमा डाइरेक्टली अस्टिन थ्योरीलाई सर्ट लिन लगाएको देखायो होइन। अब हुन्छ नि हल्का फ्युड देखाएको भइदिए हेर्नलाई बवालै लाग्थ्यो। अब let's see के हुन्छ अस्टिन थ्योरी आइसकेपछि। सो म्याचको कुरा गर्नु पर्दा मलाई यो हल्का फिलर म्याच जस्तो लाग्यो, just to hype Sheamus versus Rusev next Monday Night रको लागि, किनभने दुवैजनाले एक एक पटक जितिसकेको छ। अब थर्ड पटकको म्याच फाइनल म्याच हुनेवाला छ कि कसले जित्छ भनेर। अब त्यो पछि पनि यो डब्लुडब्लुईले अझ लम्बायो भने नि मलाई चाहिँ कुनै पनि इन्ट्रेस्ट लाग्नेवाला छैन सेमस र रुसेभमा। सो म्याचको कुरा गर्नु पर्दा सेमसले मुखै च्यातिने गरी सुरुमा चाहिँ डोमिनेट गर्छ होइन। अनि त्यसपछि ग्रेसन वालरले पनि डिडिटी हानिदिन्छ होइन रिङको एप्रोनमा। त्यसपछि सेमसले पनि बिग नी हानिदिन्छ। जस म्याच हेर्ने लायकै थियो भनौँ, जस्ट अब थाहै थियो होइन एन्डतिर के हुन्छ भनेर। सो म्याचको एन्डतिर के हुन्छ भनेपछि सेमसले ब्रक किक हान्नको लागि रेडी भएको हुन्छ, रुसेभ आएर डिस्ट्र्याक्ट गरिदिन्छ, तर पनि जसो तसो ब्रक किक हानिदिन्छ ग्रेसन वालरलाई। अनि म्याच पछि रुसेभले त्यही सेमसको स्टिकले अट्याक गरिदिन्छ अनि आफ्नो लकमा फसाउँछ, अफिसियल्स आउँछ छुट्याउँछन्। त्यसपछि ब्याक स्टेज सेगमेन्ट आउँछ पल हेमन, ब्रन्सन रिड अनि ब्रन ब्रेकरको। हुन त सुरुमा ब्रन्सन रिड र पल हेमन मात्र कुरा गरेर आउँछ अनि जस्ट त्यही यत्तिकै हाइपअप गरेर आउँछ। अनि त्यसपछि ब्रन ब्रेकर आउँछ अनि त्यही अब आज तैँले जे उसोलाई जस डिस्ट्रोय गर्नुपर्छ भन्ने टाइपको गर्छ। त्यसपछि हल्का पम्प अप हुन्छ, ब्रन्सन रिड जान्छ त्यहाँबाट। अनि ब्रन ब्रेकरले पल हेमनको कानमा I have a plan भन्छ। सो डब्लुडब्लुईले आजको सोभरि एउटा सस्पेन्स चाहिँ बिल्ड गरिरहेको थियो। अब हुन त त्यो कतिको हिट भयो त्यो चाहिँ मेन इभेन्टमै थाहा हुन्छ। त्यसपछि आउँछ लाइरा भाल्क्रियाको सेगमेन्ट। सुरुमा माइकमा इन 1 विक भन्ने बेला उसले झुक्केर इन 2 विक्स भने हुन्छ होइन, त्यो वाला चाहिँ हल्का हाँसो लागिरहेको थियो। अब हुन्छ नि कहिले कहिले त झुकिहालिन्छ नि त। त्यसपछि त्यही समर स्ल्यामको हाइपअप गरिरहेको हुन्छ होइन, अब म नै च्याम्पियन हुन्छु, बेकी लेन्सले आफ्नो च्याम्पियन जित्नको लागि मलाई पुरै डिस्ट्रोय नै गर्नुपर्छ। बेकी लेन्सले कहिले पनि आफ्नो रुल्स अनुसारले खेल्दैन, तर म जहिले पनि रेडी छु उसको हरेक मुभको लागि भन्ने टाइपकोले यत्तिकै हाइपअप गरेर हुन्छ। त्यसपछि बेकी लेन्सको थिम सङ प्ले हुन्छ, ऱ्याम्पमा हेरेर बसिरहेको हुन्छ, तर पछाडि हुन्छ बेकी लेन्स, उसले चाहिँ हल्का सेन्स गरिहाल्छ, पछाडि हुन्छ, नहेरेर डाइरेक्ट ड्रप किक हानिदिन्छ सुरुमा। त्यसपछि क्यान्डो स्टिकले यस्तो दामी तरिकाले अट्याक गर्छ होइन बेकी लेन्सलाई, अनि रिङमा लग्छ। रिङमा लगिसकेपछि हल्का फाइट ब्याक गर्ने ट्राई गरे हुन्छ बेकी लेन्सले, तर काउन्टर गरेर नाइट विङको लागि रेडी गरे हुन्छ, तर जसो तसो बेकी लेन्स त्यहाँबाट भाग्छ। हुन त यिनीहरूको स्टोरी लाइनहरू ब्याकल्यासभन्दा अगाडिबाटै चलिरहेछ होइन, त्यही पनि अब हेर्नलाई उति नै मजा आइरहेछ मलाई। त्यसपछि आउँछ स्यामी जेनको सेगमेन्ट। अब उसको जस्ट इन्टरभ्यू चलिरहेको हुन्छ, समर स्ल्याममा म्याच छ, अब हुन्छ नि के कस्तो प्लानहरू गरिरहेछस् भनेर सोधिरहेको हुन्छ। अनि स्यामी जेनले अँ म रेडी नै छु भन्ने टाइपको कुरा गरिरहेको हुन्छ। त्यही बेला क्यारिङ क्रस आउँछ, इफ मैले म्याच जितेँ भने तैँले सबैलाई भन्नुपर्छ कि म सही छु भनेर भन्छ। त्यसपछि आफ्नो जुन त्यो मेटलको पाइप हुन्छ त्यो स्यामी जेनलाई दिन्छ। अनि स्यामी जेनले पनि हुन्छ यदि तैँले मलाई जितिस् भने मैले सबलाई त्यही नै भन्छु, तर यदि मैले जितेँ भने तैँले सबैलाई अथवा मेरो आँखामा हेरेर भन्नुपर्छ कि तँ गलत थिइस् भनेर भन्छ। अनि स्यामी जेन त्यहाँबाट जान्छ अनि यो सेगमेन्ट सकिन्छ। सिम्पल छ यिनीहरूको स्टोरी लाइन, तर हेर्न मजा त आइरहेछ जस्ट समर स्ल्यामसम्म मात्र। त्यसपछि फेरि कन्टिन्यू गऱ्यो भने मलाई चाहिँ इन्ट्रेस्ट लाग्नेवाला छैन यिनीहरूको फ्युडमा। त्यसपछि फेरि आउँछ ब्याक स्टेज सेगमेन्ट बेलीको। अब बेलीलाई इन्टरभ्यू लिएर आउँछ, अब तैँले त समर स्ल्याममा कुनै पनि अपर्च्युनिटी पाएनस्, लास्ट टाइम पनि तँ हारिस् भन्ने टाइपको यत्तिकै सोधिरहेको हुन्छ, तेरो चाहिँ पछिको प्लान के छ भनेर सोध्छ। त्यसपछि बेलीले मैले रेसलमेनियाको अपर्च्युनिटी पनि गुमाएँ, समर स्ल्यामको अपर्च्युनिटी पनि गुमाएँ, लास्ट टाइम ट्याग टिमवाला पनि गुमाएँ, त्यसपछि आइसी टाइटलको अपर्च्युनिटी पनि गुमाएँ, अब मलाई थाहा छैन भनेर हल्का स्याड पाराले त्यहाँबाट जान्छ। मलाई जहाँसम्म लाग्छ यो बेकी र लाइरा भाल्क्रियाको म्याचमा यो बेलीलाई चाहिँ स्पेसल गेस्ट रेफ्री राखिदिन पनि सक्छ जस्तो लागिरहेको छ मलाई। अब त्यो नहुन पनि सक्छ होइन, मैले चाहिँ जस्ट यत्तिकै गेस मात्रै गरेको। त्यसपछि आउँछ 8 women's tag team match, Rhea Ripley, Iyo Sky, Nikki Bella, Stephanie Vaquer versus Naomi, Piper Niven, Alba Fyre and Chelsea ग्रिनको बिचमा। यो म्याच किन डब्लुडब्लुईले राख्यो मलाई कुनै पनि आइडिया छैन। नियोमी र स्टेफनी भाकेरको स्टोरी लाइन अगाडि गर्छ होइन डब्लुडब्लुईले क्ल्यास इन पेरिसको लागि। यो स्काई र रिया रिप्ली पनि अब नियोमीसँगको फाइट छ होइन समर स्ल्याममा।
अब यो कुरा छोडेर हल्का हुन्छ नि सेगमेन्ट जस्तो मात्र बनाइदिएको भए झन् बवाल हुन्थ्यो जस्तो लाग्यो मलाई। म्याचै गर्नुपर्छ जस्तो चाहिँ खासै लागेको थिएन। त्यही पनि अब ओभरअल म्याचको कुरा गर्नुपर्दा चाहिँ नियोमी र रिया रिप्लीले म्याच स्टार्ट गर्छन्, जस्ट क्विकली स्टार्ट भयो भनौँ। अनि चेल्सी ग्रिन र निकी बेलाको पनि त्यहाँ छुट्टै स्टोरी लाइन चलिरहेछ होइन यो म्याचभरि। पाइपर नेभिनले त्यो रिङको रोपबाट एल्बो ड्रप हानिदिन्छ होइन, त्यो खै मलाई किन हो हाँसो लागेर आयो। सो म्याचको एन्डिङको कुरा गर्नुपर्दा स्टेफिनी भाकेरलाई हट ट्याग मिल्छ, रिङको कर्नरमा चारैजनालाई डबल नि हानिदिन्छ। त्यसपछि चेल्सी ग्रिनलाई डेभिल किस हानिदिन्छ होइन, त्यो मुभ हेरेर चाहिँ मलाई हल्का इनर्जी आयो यो म्याच हेर्नको लागि। त्यसपछि पिन गरेर आउँछ अल्बा फायरले सुपर किक हानेर पिन ब्रेक गरिदिन्छ। निकी बेला आएर बेल्ला बस्टर हानिदिन्छ। नियोमी भाग्न लाउँछ, यो स्काईले नियोमीलाई रिङको भित्र फालिदिन्छ। यो स्काई र निकी बेला मिलेर नियोमीलाई अट्याक गरिदिन्छ। पछाडिबाट पाइपर नेभिन आएर क्लोज लाइन हानिदिन्छ। रिया रिप्लीले पाइपर नेभिनलाई रिप टाइड हानिदिन्छ होइन। चेल्सी ग्रिन आएर एकचोटि स्ल्याप बजाइदिन्छ रिया रिप्लीलाई। पछाडिबाट स्टेफिनी भाकेरले आफ्नो फिनिसर SVB हानेर यो म्याच जित्छन्। यतिमा मात्रै रमाइलो छ, त्यो बाहेक केही पनि रमाइलो छैन यो म्याचमा। त्यसपछि आउँछ ब्याकस्टेज सेगमेन्ट जजमेन्ट डेको। डोमिनिक मिस्ट्रियो अनि रकेल रोड्रिगेज अनि रक्जेन स्याड भएर बसिरहेको हुन्छ। अर्को साइडबाट फिन ब्यालर र जेडी म्याकडोना आएर हल्का मुड फ्रेस गर्ने ट्राई गरेर हुन्छन्, किनभने उनीहरूको म्याच हुन्छ एलडब्लुओसँग फर the tag team च्याम्पियनसिपको लागि। डोमिनिकले म आउनुपर्छ र भनेर भन्छ। फिन ब्यालरले त नआइज, त बरु भिडियो गेम खेलेर बस भन्छ। अनि रक्जेनलाई उसको जुन त्यो गेम काउन्सिल हुन्छ त्यो दिन्छ। मलाई खै किन हो फिन ब्यालरले डोमिनिक र रक्जेनको टाँगा भिडाइदिने आफै ट्राई गरिरहेको छ जस्तो लागिरहेछ। अब हुन त हामीले डोमिनिकलाई धोका दिन्छ भन्ने टाइपको स्टोरी लाइनहरू सोचिरहेछौँ नि त, के थाहा कि अब उसले बरु लिभ मोर्गन र डोमिनिकको ब्रेकअप बनाइदिन्छु, त्यसपछि त उनीहरू आफै छुट्टेको जस्तै त हो भन्ने कुरा सोचेको छ कि होइन। अब हुन त मैले यो धेरै नै सोचेको छु, अब let's see के हुन्छ लिभ मोर्गन आइसकेपछि। अनि बाई the way summer स्ल्याममा Alexa bless र शार्लेट फ्लेयरसँगको म्याच यदि यिनीहरूले हार्यो भने, यिनीहरूको च्याम्पियनसिप गयो भने लिभ मोर्गन आइसकेपछि चाहिँ यिनीहरूको स्टोरी लाइन कस्तो हुन्छ त्यो हेर्नको लागि चाहिँ म बढी एक्साइटेड छु। त्यसपछि त्यसको लगातारमा आउँछ Finn Balor and JD McDonagh which is Judgment Day versus एलडब्लुओको for the world tag team च्याम्पियनसिपको लागि म्याच। अब यो म्याच चाहिँ जति तारिफ गरे पनि कम छ होइन, एकदमै हाई फ्लाइङ इनर्जेटिक म्याच थियो। दुईजनाकै टिमवर्क दामी नै लाग्यो मलाई। अझ झन् एलडब्लुओले बढी डोमिनेट देखायो यो म्याचभरि। कोस्ट टु कोस्ट पनि हानिदिन्छ होइन, तर JD McDonagh kicks out, double suplex, double suicide dive, double moonsault हानेर फिन ब्यालरलाई पिन गरे हुन्छ एलडब्लुओले, तर जसो तसो जेडी म्याकडोनाले पिन ब्रेक गर्छ। एकदमै क्लोज पिन ब्रेक थियो यो। मलाई चाहिँ यो म्याचको एन्डिङ कस्तो हुन्छ जस्तो लागिरहेको थियो। सो म्याचको एन्डिङको कुरा गर्नुपर्दा एल ग्रान्डे अमेरिकानो आएर डिस्ट्र्याक्ट गरेर हुन्छ, ड्रागन ली आएर उनीहरू लड्दा लड्दै ऱ्याम्पमा जान्छन्, रिङको टपबाट फिन ब्यालरलाई हान्नको लागि रेडी भएको हुन्छ, कहाँबाट अर्को एल ग्रान्डे अमेरिकानो आउँछ, पुस गरिदिन्छ। त्यसपछि फिन ब्यालरले एट the and आफ्नो फिनिसर कुप दे ग्रेस हानेर यो म्याच जित्छ अनि आफ्नो टाइटल रिटेन गर्छ जजमेन्ट डेले। त्यसपछि आउँछ गुन्थरको सेगमेन्ट। सीएम पंकको डेन्जर चान्स गरेर आउँछन् होइन, क्राउडहरू एकदमै लाउड भएको थियो होइन यो पोइन्टमा। अनि सुरुमा चाहिँ हल्का काम डाउन भनेर भन्छ होइन। लास्ट विक मैले जितेको जस्तो फिल भयो मलाई, किनभने सीएम पंक जस्तो जो कि बेस्ट इन the world भन्छ आफूले आफूलाई, जसको कि माइक स्किल्स पनि दामी छ, उसलाई पनि मैले चुप गराइदिएँ भनेर भन्छ होइन। मैले उसलाई अलरेडी भनिदिइसकेँ कि समर स्ल्याममा उसको हालत के कस्तो हुन्छ भनेर, मैले भोइस अफ भोइसलेसलाई स्पिचलेस बनाइदिएँ भन्छ होइन। अनि त्यसपछि मैले उसलाई त कहिले पनि वर्ल्ड च्याम्पियन बन्नेवाला छैनस् भनेर पनि भने, and I make CM Punk shut the hell up भनिसकेका हुन्छ। त्यही बेला सीएम पंकको थिम सङ प्ले हुन्छ, खतरा पप, डेन्जर सीएम पंकको च्यान्ट, खतरा लाउडै भएको थियो होइन। मैले चाहिँ अब कति पछि बल्ल यस्तो लाउड इनर्जेटिक क्राउड देखेँ आजको र सोमा। त्यसपछि सीएम पंक रिङमा आउँछ, स्पिचलेस स्पिचलेस होइन त्यो, जस्ट एउटा सिचुएसन थियो, तेरो वेस्टमा मैले बेल्ट देखेँ, त्यसपछि त कतिको ग्रेट रेस्लर थिइस्, त्यो कुरा सोचेर चाहिँ म सायद च्याम्पियन बन्दैन होला जस्तो लाग्यो, तर I need that champion like air need lungs भन्ने टाइपकोले पुरै खतरा खतरा कुरा भन्न थाल्छ होइन। अनि अर्को कुरा के हो, त्यो मुटुले भेन्समा ब्लड पम्प गर्नको लागि कतिको इम्पोर्टेन्ट छ हाम्रो ज्यानमा, त्यत्तिकै इम्पोर्टेन्ट छ मलाई यो च्याम्पियनसिप जित्नको लागि पनि भन्छ होइन। त्यो कुरा सुनेर चाहिँ एकदमै हाँसो लाग्यो। त जति नै ग्रेट भए पनि यत्तिको हिम्मत चाहिँ नगर्नुपर्ने हो कि म कहिले पनि च्याम्पियन बन्दैन भन्नलाई, तैँले सपनामा देख्ने सुपरस्टारहरूसँग मैले रिङ सेयर गरेको छु भनेर पनि ट्रोल गरिदिन्छ होइन उसलाई। अनि त्यसपछि मैले आफै मानेको छु कि म बेस्ट इन the world हो र मलाई यो कुरामा घमण्ड छ भनेर भन्छ। त्यसपछि गुन्थरले सट the hell up भन्न लाउँछ, माइक रोकिदिन्छ सीएम पंकले, मैले अझै सकाएको छैन किड भन्छ। अनि समर स्ल्याममा लास्टमा वाकआउट गरेर जाने भनेको एज अ च्याम्पियन म नै हुनेछु, अनि तैँले पनि फिल गर्नेछस् कि बेस्ट इन the वर्ल्डसँग रिङ सेयर गर्दा कस्तो हुँदो रहेछ भनेर भन्छ। त्यसपछि माइक ड्रप गरेर त्यहाँबाट चलिदिन्छ सीएम पंक।
हल्का ब्रल जस्तो देखाइदिएको भइदिए दामी लाग्थ्यो होइन, तर पनि ठिकै छ भनौँ। अब जस्ट 2 विक्समा अब स्टोरी लाइनहरू बिल्डअप गर्यो, one of the dream match जस्तो हो यो होइन, सिएम पङ्क र गुन्थरको म्याच। अब it's okay नै भनौँ। अब हल्का हुन्छ नि हातापाई नै भएको भइदिए चाहिँ अलि बढी हाइपअप हुन्थ्यो कि जस्तो लाग्यो मलाई चाहिँ है। त्यसपछि कुरा गरौँ आजको मेन इभेन्ट जे उसो भर्सेस ब्रन्सन रिड। रिङ साइडमा हुन्छ पल हेमन। क्विकली स्टार्ट हुन्छ यो म्याच पनि। जे उसोले अप्पर ह्यान्ड लिन्छ सुरुमा, रिङ कर्नरमा हान्छ, त्यसपछि क्लोज लाइन हान्दा ब्रन्सन रिडले काउन्टर गरेर उल्टै क्लोज लाइन हानिदिन्छ अनि उसले अप्पर ह्यान्ड लिन्छ, ओल्ड स्ट्रङ्गेस्ट स्ल्याम पनि हानिदिन्छ, जुन कि मार्क हेनरीको फिनिसर थियो पहिला। त्यो मलाई चाहिँ जस्ट यत्तिकै याद आयो। म्याच ठिकठाकै थियो भनौँ, किनभने हल्का टाइम बाँकी पनि थियो। अब यिनीहरूले पुरै भसडै मचाउनेवाला छन् जस्तो लागिरहेको थियो मलाई एन्डतिर। सो म्याचको एन्डतिर के हुन्छ भनेपछि जे उसोले इट पन्चेसहरू हान्छ ब्रन्सन रिडलाई, बाहिर सुसाइड डाइभ पनि हानिदिन्छ, ब्रन ब्रेकर दगुरेर आएर स्पेयर हानिदिन्छ, दुईजनाले अट्याक गरेर आउँछन्। त्यही बेला थिम सङ प्ले हुन्छ हाम्रो ट्राइबल चिफ ओटिसी रोमेन रेन्जको। खतरा क्राउडको रियाक्सन हुन्छ, दुवैलाई अट्याक गर्छ, ब्रन्सन रिडलाई समोन ड्रप हान्नको लागि रेडी भए हुन्छ, फाइट ब्याक गर्छ, जसो तसो रोमेन रेन्जले ह्यान्डल गर्छ। त्यसपछि जे उसोले सुपर किक हान्छ ब्रन ब्रेकरलाई, अनि ब्रन्सन रिडलाई सुपरम्यान पन्च हानिदिन्छ रोमेन रेन्जले। अनि रिङको बाहिरबाट त्यो दगुरेर स्पेयर हान्नको लागि रेडी भए हुन्छ, रोमेन रेन्ज ब्रन ब्रेकरलाई हान्न जान्छ, यतापट्टि जे उसोले ब्रन्सन रिडलाई हान्न जान्छ, ब्रन ब्रेकरले उल्टै स्पेयर हानिदिन्छ रोमेन रेन्जलाई, ब्रन्सन रिडले क्लोज लाइन हानिदिन्छ जे उसोलाई। त्यो पोइन्टबाट सिकारी शिकार भएको जस्तो अनुभव भयो मलाई। जे उसोलाई रनिङ स्पेयर हान्छ ब्रन ब्रेकरले, अनि सुनामी पनि हानिदिन्छ ब्रन्सन रिडले। रोमेन रेन्ज हल्का हल्का उठ्न लाउँछ होइन, अनाउन्स टेबलको सहायतामा ब्रन ब्रेकरले क्लोज लाइन हानिदिन्छ। त्यसपछि ल अब सक्यो अफेयर होला भनेको रोमेन रेन्जलाई बोकेर रिङमा ल्याउँछ ब्रन ब्रेकरले, ब्रन्सन रिडले सुनामी हान्छ, रोल अप गरेर रोमेन रेन्ज रिङभन्दा बाहिर जान्छ, साइडबाट दगुरेर ब्यारिकेडको थ्रु जे उसो र रोमेन रेन्जलाई दुवैलाई डबल स्पेयर हानिदिन्छ होइन ब्रन ब्रेकरले। त्यो वाला चाहिँ दामी भन्दा पनि दामी नै लाग्यो। अनि लास्टमा रोमेन रेन्जको जुत्ता निकालिदिन्छ, मेबी सायद त्यो डिसरेस्पेक्ट गर्नको लागि गरेको जस्तो लाग्यो मलाई ब्रन्सन रिडले। त्यसपछि रिङमा अप्पर ह्यान्ड लिन्छ भन्नाले स्ट्यान्ड टल गर्छ ब्रन्सन रिड, ब्रन ब्रेकर अनि पल हेमन, अनि र अफेयर जान्छ। रोयल रम्बलबाट एकपटक पनि स्पेयर हान्न पाएको छैन रोमेन रेन्जले ब्रन ब्रेकरलाई। त्यो कुरा चाहिँ हल्का दिमागमा राखिराख्नु होला, किनभने पछि गएर ब्रन ब्रेकर भर्सेस रोमेन रेन्जको सिङ्गल्स म्याच गराउँछ डब्लुडब्लुईले। सो ओभरअल सो मलाई रमाइलो लाग्यो भनौँ। मेन इभेन्ट त झन् बवालै लाग्यो, अनि गुन्थर र सिएम पङ्कको सेगमेन्ट पनि ठिकठाकै थियो, एलडब्लु र जजमेन्ट डेको म्याच पनि रमाइलो लाग्यो हेर्नको लागि। त्यो बाहेक अरू चिज चाहिँ ठिकठाकै जस्ट ओके ओके नै थियो भनौँ। सो यही थियो गाइजहरू आजको रको रिभ्यू। हजुरहरूलाई के कस्तो लाग्यो तलपट्टि कमेन्ट गर्न नबिर्सिनु होला। अनि thank you so much for 2K subscriber, आज ठ्याक्कै पुग्यो होइन, मैले चाहिँ यत्तिकै भनिदिएको अहिले। अब हुन त सुरुमै भन्नुपर्ने, अब मलाई फेरि यस्तो यो लरक्क पार्न आउँदैन, त्यही भएर जस्ट अहिले याद आयो, त्यही भएर यो कुरा भनिदिएको है। सो एनिवे भिडियो मन परेमा लाइक पनि गरिदिनु होला, अनि यस्तै गरी डब्लुडब्लुई कन्टेन्टसँगको रिलेटेड भिडियो हजुरहरूलाई पनि मनपर्छ भने यो च्यानल सब्सक्राइब गरिदिनु होला। अनि म चाँडै समर स्ल्यामको नाइट 1 र नाइट 2 को प्रिडिक्सन भिडियो ल्याउने नै छु, त्यसको लागि पनि stay tune. So see you in my next video.